ताली खोइ, ताली खोइ। बेन्च बेन्च एउटा।
धन्यवाद सम्पूर्ण दाइ दिदीहरूलाई। र अब भने तपाईँहरू आफ्नो ठाउँमा बसिदिन लागि म हार्दिक अनुरोध गर्दछु।
अब भने हामी यस कार्यक्रमलाई सरासर अघि बढाउनको लागि म यस कार्यक्रम संयोजक जेनिस राई सँग अनुमति चाहन्छु। र यसै गरी हाम्रो पहिलो प्रस्तुति रहेको छ स्वागत मन्तव्य। स्वागत मन्तव्यको लागि यस मञ्चमा निम्ताउन चाहन्छु कक्षा 9 मा अध्ययनरत प्रिया राई।
र यसपछिको प्रस्तुति रहेको छ स्वागत नृत्य। स्वागत नृत्यमा नाच्नुहुने सम्पूर्ण कक्षा 9 का साथीहरूलाई तक्केर हार्दिक अनुरोध गर्दछु।
र गीतको बोल रहेको छ चुरायो चुरायो। यसभन्दा अगाडि हामी यस मञ्चमा निम्ताउन चाहन्छौँ प्रिया राई। जोरदार तालीको साथ स्वागत गरौँ।
ए ताली प्रियालाई अलिक धेरै। ओइ ए भयो भयो, पुग्दै पुग्छ अरे। अब नल्याउ त हो, मेरो सटिहाल्नु त।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू।
पर्दैन ल्याउन, छोडिदिनु।
यस कार्यक्रमका संयोजकज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, गुरुवर्ग, यहाँ उपस्थित सम्पूर्ण अभिभावकहरू र 2079 सालको एसईई परीक्षामा ज्योति माविको तर्फबाट
भयो भयो,
आफ्नो उत्कृष्ट नतिजालाई यस आफ्नो उज्जवल भविष्यको लागि दिन रात कडा मिहिनेत गरिराख्नुभएका आदरणीय कक्षा 10 का सम्पूर्ण दाइ दिदीहरू र यस विद्यालयको छत्र छायामा आफ्नो उज्जवल भविष्य कोरिरहेका सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू र सधैँ मलाई राम्रो काममा हौसला दिने मेरा प्रिय सहपाठीहरूमा म प्रिया राईको न्यानो अभिवादन। सर्वप्रथम त म यस कार्यक्रममा आफ्नो विभिन्न कार्यव्यस्तताका बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण अतिथि, विशिष्ट अतिथि र अभिभावकहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट र कक्षा 9 को तर्फबाट हृदयदेखि नै यो हाम्रो विदाई तथा शुभकामना दिने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
अलि साह्रो ताली बजाउनु नै।
सुस्वागतम, सुस्वागतम, सुस्वागतम। विद्यालय हाम्रो घरपछिको दोस्रो पाठशाला हो र हाम्रा गुरुआमा गुरुबाबा हाम्रा आमा बुबा पछिका दोस्रो अभिभावक हुन् भन्ने कुरा त सर्वविदित नै छ। विद्यालयमा हामी आफ्नो बालपनदेखि किशोर अवस्थासम्मका धेरै समय विद्यालयमा नै बिताएका हुन्छौँ। विद्यालयमा हामी आफ्नो बौद्धिक स्तर वृद्धिका क्रमसँगै धेरै त्यस्ता तिता मिठा अनुभवहरू सँगालेका हुन्छौँ।
अगाडि सुन्नु नै, अगाडि अगाडि।
कक्षा 10 का दाइ दिदीहरू सम्झनुहोस् त, तपाईँहरूसँग पनि त्यस्ता कति तिता मिठा अनुभवहरू विद्यालयमा सँगालिएका होलान्। तपाईँहरू सानो छँदा तपाईँहरू स्कुल आउन मान्नुहुन्थेन होला, अनि तपाईँहरूका आमा बुबाले तपाईँहरूलाई के के बहाना गरेर मात्र यस विद्यालयमा ल्याउनु भएन होला। यो कुरा तपाईँहरूलाई स्पष्ट त नहोला, तर पनि यहाँ उपस्थित हुनुभएका अभिभावकहरूलाई म त्यो क्षणको सम्झना गराउन चाहन्छु। अलि ठुलो क्लास 7-8 मा आएपछि तपाईँहरूमा भएको मानसिक र शारीरिक, तपाईँहरूमा भएको शारीरिक र मानसिक परिवर्तनमा त्यो सामान्य हो र भनेर यसलाई सहजीकरण गराउनका लागि गुरुआमा गुरुबुबाले खेल्नु भएको भूमिका, साथीहरूको सर्ट कोडिदिँदा अथवा झुक्किएर कोडिँदा परेको झगडा, परेका झगडा र अझै त्यस्ता मैले सम्झाउन नसकेका तिता मिठा अनुभवहरू तपाईँहरूसँग कति छन् कति। आज यस कार्यक्रममा आजको यस महत्त्वपूर्ण क्षणमा म तपाईँहरूलाई बिदा हेर्न आउँदै गरेको एसईई परीक्षाको शुभकामना र एसईई पछाडिको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। र म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र कक्षा 9 को तर्फबाट तपाईँहरूको आउँदै गरेको एसईई परीक्षा राम्रो होस् भनेर पनि अग्रिम शुभकामना दिन चाहन्छु। र आज यस कार्यक्रममा हामीले आफ्नो बुद्धि र विवेकले भए अनुसार सभ्य र भव्य बनाउने नै छौँ र त्यसका लागि यहाँ उपस्थित सबैको साथ महत्त्वपूर्ण छ र हाम्रो कार्यक्रमको अन्त्यसम्म बसेर यस कार्यक्रमको शोभा बढाइदिनु हुनेछ भन्ने पनि आशय व्यक्त गर्दै म फेरि पनि यहाँ उपस्थित सबैलाई यस कार्यक्रममा स्वागत छ भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद।
वाह, पूजा कसलाई छल्नुहुन्छ? पूजाले छल्नु न कसैलाई। यसो यसो पो गर्नु त, यस्तो यस्तो खै।
नसोचेको भयो, नसोचेको भयो, तिमी आयो जिन्दगीमा बाँकी अब केही रह्यो।
पिरतीको डोरी, पिरतीको डोरी, झन् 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 कसियो नछुटिने गरी।
आँखालाई सपना
हाँस्न पाइँदैन भन्ने कुरा छ है।
गीत बजिसकेको छ, सजिलै छ। तालीले हाततिर नाच्नुपर्नेछ। धन्यवाद। फलो गर्ने
ल ठिक छ। यो चाहिँ
मनिता नानाले जोनी जोनी यस पापा भन्ने डान्स गाउनुहुन्छ र सम्पूर्ण दाइ दिदीहरूले चाहिँ उहाँलाई पछ्याउने फलो गर्ने र उहाँलाई जोरदार तालीका साथ उहाँ यो गाउन गइराख्नु भएको छ जोनी जोनी यस पापा।
जोनी जोनी यसमा राम्रो है। फलो गर्ने सबैले राम्ररी। म मनिता चाहिँ अगाडि
जोनी जोनी यस पापा
गर्न पापा फिलिङलाई पापा। वाउ,
धन्यवाद दिदी मनिता विकलाई। र फेरि पनि हामी अर्को चिट्ठा पासाङ राईलाई टिपाउन गइरहेको छौँ र उहाँको चिट्ठामा अब के पर्छ त? उहाँले चिट्ठा टिप्दै हुनुहुन्छ। उहाँको चिट्ठामा के परेको छ भने
के परेको रहेछ?
तल लेखेको शब्द भन्ने, तल लेखेको शब्द छ, यो चाहिँ तपाईँले नमिलाएर भन्नुपर्नेछ, त्यो उठेर भनिदिनु होला। जोरदार तालीका साथ उहाँले यहाँ तल लेखेको चाहिँ उहाँ भन्न गइराख्नु भएको छ, यहाँ लेखिएको छ, लय मिलाएर भनिदिनु होला।
एनी लैलै मायाले संसार थाम्दैन नि हौ। आज यहाँ भोलि त कता हो। Thank you.
धन्यवाद दिदी पासाङ राईलाई। उहाँले आफ्नो चिट्ठामा परेको कुराहरू प्रस्तुत गरिसक्नु भएको छ। र फेरि पनि हामी प्रमिशा राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ र उहाँले चिट्ठा टिप्दै हुनुहुन्छ र उहाँको चिट्ठामा परेको छ एउटा साथी बोलाएर उसँग, एउटा मनपर्ने साथी बोलाएर उसँग नाच्ने। उहाँको चिट्ठामा यस्तो लेखिएको छ,
ऊ माथि पो।
एउटा मनपर्ने साथी बोलाएर उसँग नाच्ने र उहाँले साथी पनि चुज गरिसक्नु भएको छ। प्रमिशा राईले प्रशंसा राईलाई चुज गर्नुभएको छ साथी र उहाँ चाहिँ अब नाच्न गइराख्नु भएको छ
ए अगाडि स्टेजमा आउनु न।
र उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। धन्यवाद दिदीहरू, उहाँले एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभयो। र अब पनि हामी दाइतर्फ जान्छौँ। युनिसन राई उहाँले पनि चिट्ठा टिप्न लाग्नु भएको छ र उहाँले चिट्ठा टिप्नु हुँदैछ र उहाँको चिट्ठामा परेको छ राजेश हमालको डायलग। र यहाँनिर हामीले यो डट
ल
र यहाँ थोरै खाली ठाउँ छोडेको छ, यसमा चाहिँ तपाईँले आफ्नो नाम भन्नुपर्नेछ।
सुरुमा एकपल्ट राम्ररी पढ्नु अनि। ल ल ल सुरु गर्नु।
ए युनिसन हुँ म। साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ। धन्यवाद।
धन्यवाद युनिसन राईलाई, उहाँले राजेश हमालको डायलगलाई प्रस्तुत गरिसक्नु भएको छ। र फेरि पनि हामी युसन राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँले चिट्ठा हेर्दै हुनुहुन्छ र अब हेऱ्यौँ उहाँको भागमा कस्तो चिट्ठा पर्छ त। र उहाँले चिट्ठा टिपिसक्नु भएको छ। उहाँ लकी पर्सन हुँदो रहेछ, उहाँको चिट्ठा खाली भयो, उहाँले केही गर्न सक्नु भएन। र फेरि पनि हामी नवराज विकलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँले चिट्ठा टिपिसक्नु भएको छ र उहाँको चिट्ठामा परेको छ आँखा बन्द गरेर राखिएको बललाई पक्रेर उचाल्ने।
बल खै त
बल बिचमा राखिन्छ, यता आँखा बन्द गरेर त्यो बललाई गएर उचाल्ने। र यो
छैन छैन, कहाँ छ त?
नवराज विक तपाईँ यस मञ्चमा आउँदै गर्नुहोला।
कहाँ छ बल?
उहाँको भागमा यता आँखा बन्द गरिन्छ र उता बिचमा बल राखिन्छ र गएर त्यस बललाई उचाल्ने।
बल होइन हो, त्यही बट्टा बल राख्नु न, बल भेटेन जस्तो छ कि भेट्यो? अँ ए बल भेट्यो, ल लिएर आउनु। आँखा उता ह्याङ्कीले। अँ आँसुले त केही गर्दैन। मेरो नि बेटी सकिएको छ सर, जतिसम्म हुन्छ सक्छु। ए हुन्छ,
धन्यवाद अजय दाई, उहाँले आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। र फेरि पनि हामी कञ्चन श्रेष्ठलाई चिट्ठा टिपाउन गइरहेको छौँ।
यहाँ भिडियो गर्दै गर्नु ल। थोरै थियो।
उहाँको चिट्ठामा परेको छ, उहाँको चिट्ठामा के परेको छ भन्दाखेरि तपाईँ रिसाउँदा तपाईँको अनुहार कस्तो बनाउनुहुन्छ देखाउनुहोस्। तपाईँलाई कोहीसँग रिस उठेको छ भने तपाईँले कस्तो अनुहार बनाउनुहुन्छ एकपल्ट उठेर देखाइदिनु होला। उहाँले चाहिँ अब रिसाएको अनुहार बनाउन गइराख्नु भएको छ। धन्यवाद सरल राईलाई। र फेरि पनि हामी अब योगेन राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ। योगेन राईले चिट्ठा टिप्न गइराख्नु भएको छ। उहाँको चिट्ठामा अब के पर्छ त? उहाँको चिट्ठामा केही पनि परेको छैन, खाली परेको छ तपाईँको चिट्ठा। र अब भने हामी प्रतीक राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँको चिट्ठामा परेको छ खुट्टा नचलाई हात मात्र चलाएर नाच्ने। उहाँको चिट्ठामा खुट्टा नचलाई हात मात्र चलाएर गीत बताउनेछौँ मात्र 10 सेकेन्ड।
हुन्छ होला, सादा हुन्छ होला सरबाट। ल
धन्यवाद प्रतीक राईलाई, उहाँले आफ्नो नृत्य प्रस्तुत गरिसक्नु भएको छ। र फेरि पनि हामी अब दिलीप राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ। के परेको छ भने उहाँको चिट्ठामा चाहिँ एउटा क्वेसन परेको छ, ध्यान दिएर सुन्नुहोला। कसले कसले कसलाई हान्दा बच्चाहरू निस्कन्छन् र पस्छन्?
पालेले घन्टीलाई हान्दा बच्चाहरू निस्किन्छन्।
धन्यवाद दिलीप राई, उहाँको कसैले फुक्नु भयो जस्तो लाग्यो मलाई, नफुकिदिनु होला। र फेरि पनि हामी पारुहाङ राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ।
ओ बुढो कहाँ खेलेको?
उहाँले चिट्ठा टिप्दै हुनुहुन्छ र उहाँको चिट्ठामा परेको छ
अनुमालाई दिने हो, अनुमालाई।
दुईवटा केरा जसले छिटो खान्छ उसलाई एकवटा चक्लेट। केरा खाने साथी आफैले रोज्नु पर्नेछ एकजना।
आमामा
युसन राई, उहाँले आफ्नो साथी बुझिसक्नु भएको छ, मन्दिरमा एकजना मात्र। र उहाँ अब उहाँ दुईमा अगाडि आइदिनु होला।
भाग्यमान त पारुमामा पर्नु रहेछ त, भाग्यमान त पारुमामा पर्नु रहेछ त।
उहाँले उहाँको चिट्ठामा चाहिँ के परेको छ भने दुईवटा केरा जसले छिटो खाइसक्छ उसलाई एकवटा चक्लेट।
यता फर्केर
यता यता फर्केर यता
होइन, काउन्ट डाउन दिने, काउन्ट डाउन, काउन्ट डाउन दिनु न।
केलाएर होला नि त।
र टाइम रहेको छ, टाइम चाहिँ जम्मा जम्मी
1 2 3 गर्नु नै हुन्छ।
कसले छिटो खाइसक्छ। ल 1, म गुणराज सरलाई दिनको लागि हार्दिक अनुरोध गर्दछु जसले छिटो खानुहुन्छ। र अब भने टाइम 1 2 3 स्टार्ट।
नछेल्नु है, नछेल्नु है, नछेल्नु न।
केरा भने युसन राईले खाइसक्नु भएको छ र उहाँलाई पुरस्कार एउटा चक्लेट। पारुहाङ राई र युसन राईमा युसन राईले छिटो खाइसक्नु भयो केरा। र फेरि पनि हामी राष्ट्रदीपलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँले चिट्ठा टिप्दै हुनुहुन्छ र उहाँको चिट्ठा पनि खाली रहेको छ। र फेरि पनि हामी निम्चिङ गुरुङलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँले चिट्ठा टिप्न लाग्नु भएको छ।
निरज,
उहाँले चिट्ठा टिपिसक्नु भएको छ
नहेरिकन तपाईँहरूले नै पढिदिनु भयो भने छिटो हुन्छ।
र उहाँको चिट्ठामा के परेको छ भने आफूलाई मनपर्ने शिक्षकको एक्टिङ गर्ने। तपाईँलाई को शिक्षक मनपर्छ उहाँको एक्टिङ गरिदिनु पर्नेछ। तपाईँको चिट्ठामा यस्तो उल्लेख गरिएको छ।
बस्नु सबैजना।
मलाई रिस उठ्दा कुट्दिनँ, चित्त दुख्यो भने चाहिँ कुट्छु। गुणराज सरको है यो भनाइ चाहिँ।
धन्यवाद लिम्सिङ दाईलाई। उहाँले आफूलाई मनपर्ने शिक्षक गुणराज श्रेष्ठको एक्टिङ गरिसक्नु भएको छ। र अब पनि हामी अपेक्षा राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ। उहाँको चिट्ठामा परेको छ
ओए सेल्फी स्टिक ल्याउ ल्याउ पर गएर लास्ट हात गऱ्यो मेरो त।
सरले दिनु भने सरलाई दिएको मैले।
सरले राख्नु भएको।
दाँत चाहिँ दाँत नदेखाई हाँस्ने, गीत चाहिँ डेकमा बज्छ। गीत डेकमा बज्छ, तपाईँ दाँत नदेखाई हाँस्नु पर्नेछ। र गीत बजिसके अब बज्न गइरहेको छ। तपाईँ उठिदिनु होला आफ्नो सिटबाट।
यसो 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 यो होस्।
र अब गीत बज्न लागेको छ। र गीत बज्छ।
यो जियो यार सर।
लगेर खुट्टा मात्र चलाएर नाच्ने। उहाँको चिट्ठामा चाहिँ यस्तो परेको छ, हात पछाडि लगेर खुट्टा मात्र चलाएर नाच्ने। र सुम्निमा राई यस मञ्चमा उपस्थित भइसक्नु भएको छ र उहाँ चाहिँ हामीमाझ नृत्य प्रस्तुत गर्न गइराख्नु भएको छ। हात पछाडि राखेर खुट्टा मात्र चलाएर नाच्ने। धन्यवाद दिदी। उहाँले हात पछाडि लगेर खुट्टा मात्र चलाएर पनि नाचेर पनि यस मञ्चबाट ओझेल परिसक्नु भएको छ। र अब पनि हामी स्पन्दना राईलाई चिट्ठा टिपाउन गइरहेको छौँ।
अब प्रायः जस्तो खाली होला है।
दुई तिनवटा होला हौ।
उहाँले चिट्ठा टिपिसक्नु भएको छ
अघिको गयो भने त्यत्रो भिजेको।
र उहाँको चिट्ठामा केही पनि परेन, उहाँको चिट्ठा खाली रहेको छ।
ए हुन्छ त्यसै मात्र।
र अब पनि हामी सञ्चिता राईलाई चिट्ठा टिपाउन गइरहेको छ र उहाँको पुरानो लोकगीत गाउने।
समीर दोस्त कस्तो लागिरहेको छ त अनि अहिलेको?
तपाईँले आलुदम चाना भन्ने गीत गाउन सक्नुहुन्छ, उहाँ सुन्नु भएको होला त्यो गीत, आलुदम चाना।
के पर्यो? आलुदम चाना।
रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ के डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you.
धन्यवाद दिदी। उहाँले गाइसक्नु भएको छ। र अब पनि हामी अन्तिम चिट्ठा टिपाउन गइरहेको छौँ र अन्तिम चिट्ठा प्रमिला राईले टिप्न गइराख्नु भएको छ। र उहाँले चिट्ठा टिपिसक्नु भएको छ र उहाँको चिट्ठा पनि खाली रहेको छ। र सँगसँगै हाम्रो चिट्ठा खोल्ने कार्यक्रम पनि अन्त भएको छ। र अबको पालो रहेको छ फुलमाला ओढाइदी अबिर जात्रा कार्यक्रम। र सर्वप्रथम म यस कार्यक्रमका प्रमुख अतिथि प्रतिमान राईद्वारा यस कार्यक्रमलाई अघि बढाउन चाहन्छु। र यसै गरी यसै विद्यालयका
हाई गाइज, ओ स्ट्यान्ड भयो ल नै केटा
व्यवसाय सदस्य उमेद राईलाई पनि अबिर जात्रा गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण अभिभावकज्यूहरू पनि आफ्ना छोराछोरीलाई अबिर जात्रा गरी आउँदै गरेको एसईई परीक्षामा राम्रो अङ्क ल्याउनको लागि आशीर्वाद दिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हुँदैन।
सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू अगाडि आएर आफ्नो छोराछोरीलाई अबिर जात्रा गरिदिनु होला। र यसै गरी कक्षा 9 मा अध्ययनरत सम्पूर्ण साथीहरू पनि यसै विद्यालयका शिक्षक शिक्षिकाज्यूहरूलाई पनि अभिनन्दन र हार्दिक स्वागत।
ओए ओए ओए, नदिने नदिने, त्यसबाट परेर हानेर हाम्रो
म त फेरि क्यामेरा
अरे सर त भन्छ।
म यहाँ दिएको छु।
ल ठिक छ।
यताको केटा चाहिँ रहेछ।
धन्यवाद कार्यक्रम सञ्चालिका दुई बहिनी मनिका राई र स्वेच्छा राईलाई। यस सभाको सभापति म उदय, विशेष अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक, मेरा प्यारा प्यारा साथीभाइहरू, म दिलीप राईको तर्फबाट नानो अभिवादन। सर्वप्रथम त मेरा साथीहरूलाई आउँदै एसईको शुभकामना भन्न चाहे
ए यता नजिस्काउनु न, दिनेलाई चाहिँ सुरुमा दिनु। ए
र म यो स्कुल चाहिँ कक्षा
ल भयो,
7देखि पढ्दै आएको छु।
ल
मलाई
अभिषेक तपाईँहरू तल, ऊ त्यहाँ तल बस्नु गएर खाली ठाउँमा। यहाँबाट उठ्नुभयो भने नि फेरि
म यस विद्यालयमा निःशुल्क रूपमा पढ्न पाइरहेको छु, जुन कारण जसको लागि मलाई सपोर्ट गर्नुहुने मेरा भूतपूर्ण शिक्षक श्री शुभ कुमार राईज्यूलाई सम्झन चाहे र मलाई यस विद्यालयमा ल्याउनुको लागि मेरो पुरा पहिलो विद्यालयमा यस विद्यालयका शिक्षक श्री गुणराज श्रेष्ठ र हर्कराज राई लिन आउनु भएको थियो। म उहाँहरूलाई नि मनन गर्न चाहेँ र जुन अहिले हर्कराज सर त हुनुहुन्न, तर मलाई लिन आउनुहुने हेड सर अहिले चाहिँ हाम्रो प्रधानाध्यापक हुनुहुन्छ श्री गुणराज सर ज्यूलाई म धन्यवाद टक्राउन चाहेँ। जुन आज म यहाँ उभिएर बोल्न सकिरहेको छु, जुन त्यो चाहिँ मेरो विद्यालयको कारण आज म यहाँ अगाडि आएर उभिएर बोल्न सकिरहेको छु। यसका लागि मेरा गुरुहरू आफ्नो भविष्य बिर्सेर हाम्रो भविष्य उज्जवल बनाउनको लागि दिन रात नभनी भोक तिर्खा नमेटी खटिदिनु भएको छ।
कार्यक्रम सकिएकै छैन त, सकिएकै छैन त।
त्यसमा म फेरि धन्यवाद टक्राउन चाहे।
ए लु है,
र आज म यहाँ विद्यालयमा पढ्न पाउँदा एकदमै भाग्यमानी ठान्दछु, जसको लागि चाहिँ मेरो अभिभावकले मेरो लागि दिनरात खटिदिनु भएको छ। त्यसमा नि मेरो अभिभावकलाई चाहिँ म
भोलिन्टियरहरू गफ गर्न थाल्नुभयो है। त्यो गिलास सिलास उठाउनु पर्छ है ऊ तल, ऊ पर विजयजी, ऊ पर त कसले गिलास खानुभएछ अभिभावकहरू हेर्नु त, त्यहाँ उठाएर त्यहाँ साइडमा राखेर के के गर्नुपर्ने हो गर्नु पऱ्यो है। नानी त यसपालि नै त हो नि, अर्को पालि गर्छु भन्नु पनि पाइँदैन, अर्को पालि त सक्षमहरू पो यतिखेर।
जुन दिन म यो विद्यालय आएको थिएँ त्यो दिन केवल म
नमस्कार हजुर, प्रतीकको मम्मी।
दुई चार वाक्य र दुई चार पाइला मात्रै हिँड्न सक्थेँ।
तर आज म हजुरहरूको सामु आएर उभिनेर बोल्ने सक्ने भएको छु र
ए मन्दिर ऊ त्यहाँ एकजना अभिभावक आउनुभयो, ऊ त प्रतीकको मम्मी हो होइन? चिया बिस्कुट के छ, एउटा त खाली भयो होला नि।
केही हकमा म नृत्य गर्ने भएको छु।
विजयजी
यसको लागि हाम्रा विद्यालयका शिक्षिका उमा राईज्यू, जो उहाँले चाहिँ मलाई के खुट्टा हलाउनु नआए पनि तिमी राम्रो नाच्छौ, तिमी राम्रै नाच्छौ, तिमीले गर्छौ भनेर हौसला दिनुहुन्छ।
चिया व्यवस्था गर्ने। यहाँबाट साह्रै राम्रो भिडियो आउँदो रहेछ, तपाईँको काम भिडियो खिच्ने। लु
जो उहाँको कारण आज म पहिले केवल खुट्टा हलाउन चाहन्थेँ, तर आज हात खुट्टा जिउ अलिअलि हलाउन सक्ने भएको छु।
लु हो त्यसरी देखाइराख्नु भइहाल्यो।
यसको लागि म हाम्रो शिक्षिका उमा राईलाई धन्यवाद व्यक्त गर्न चाहे र आदरणीय गुरु हिरालाल राईज्यूलाई नि सम्झना मनन गर्न चाहे। उहाँ त अहिले उपस्थित हुनुभएको छैन, तर पनि उहाँलाई मनन गर्न चाहे। उहाँले चाहिँ मलाई केवल एक वर्ष लेख्दा पनि तिमीले चाहिँ खत्रै लेख्छौ भनी हौसला दिनुभयो। तर आज उहाँ उपस्थित हुनु भएको छैन, केवल आउनुहुन्छ होला आशा गरेको छु। र मलाई यहाँसम्म पुग्न लागि सहयोग गर्नुहुने सम्पूर्ण शिक्षकहरूलाई धन्यवाद भन्दै मेरै भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद दाई दिलीप राईलाई। हामीले पूर्व उत्कोच गरे बमोजिम अबको पालो रहेको छ चिनो साटासाटको। त्यसैले कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरूलाई म यस मञ्चमा निम्ताउन चाहे। कक्षा 9 का विद्यार्थीहरू, हामीसँग समय एकदमै कम छ, त्यसैले छिटो गरिदिनुहोला। जेनिस राई
फ्री फायर खेल्नु गइसक्यो।
र म यसै विद्यालयका प्रधानाध्यापक गुणराज श्रेष्ठलाई पनि स्वागत गर्न चाहन्छु।
हाम्रो यो नानी पो कतै फ्री फायर खेल्नु गएको।
कक्षा 9 को तर्फबाट सानो उपहार छ। कक्षा 9 का सम्पूर्ण विद्यार्थीहरू छिटोभन्दा छिटो यस प्राङ्गणमा उपस्थित भइदिनुहोला। कक्षा 9 को तर्फबाट कक्षा 10 का दाजु दिदीहरूलाई एउटा सानो उपहार छ।
सम्पूर्णले तालीले ताली बजाइदिनु हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु म अनुरोध गर्दछु सम्पूर्णले। ताली खै त ताली बजाउनु भएको? अझै ताली पुगेको छैन, ताली त मजाले बजाउनु। ताली पुगेन, मजाले ताली बजाइदिनुलाई म अनुरोध गर्दछु।
Keep clapping all of you.
कक्षा 9 का तर्फबाट दाइ दिदीहरूलाई सानो उपहार छ। र यसपछिको प्रस्तुति रहेको छ। हेलो, र मलाई भर्खरै जानकारी प्राप्त भयो, कक्षा 10 का दाइ दिदीहरूको तर्फबाट पनि स्कुललाई सानो उपहार छ भन्दै हुनुहुन्छ उहाँहरूले। र श्रेया राईलाई आफ्नो गायनको लागि तयारी अवस्थामा बसिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हामीसँग अझै कार्यक्रमहरू बाँकी नै छन्, जसमा श्रेया राईको गायन, श्रेया राईको गायनपछि रहेको छ मन्तव्य, मन्तव्यपछि नृत्य, गायन, मन्तव्य, नृत्य, गायन र मन्तव्य। कक्षा 10 को तर्फबाट पनि उपहार भएकोले दाइ दिदीहरू आफ्नो उपहार लिन जानुभएको छ।
फेरि पल्टाइ त्यहाँ मारिकन लटेकी टेकी पल्टाइ।
हाम्रा कक्षा 10 का दाइ दिदीहरूले उपहार ल्याउँदै हुनुहुन्छ, उहाँहरूलाई तालीका साथ स्वागत गरौँ। उहाँहरू न यस स्कुलमा नभए पनि तालीका साथ स्वागत गरौँ उहाँहरूलाई। Keep clapping all of you. हाम्रा दाइ दिदीहरू आइसक्नु भएको छ। केही समयको लागि यस माइक्रोफोन म कक्षा 10 का दाइ दिदीहरूलाई हस्तान्तरण गर्न चाहन्छु। र यसपछिको पालो रहेको छ मन्तव्यको। मन्तव्यको लागि म आदरणीय दाई पारोहाङ राईलाई पनि तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र उहाँको मन्तव्यपछि नृत्य रहेको छ। गीतको बोल रहेको छ वर्षो माया हटो बादल। र वर्षो माया हटो बादल नृत्यपछि मन्तव्य रहेको छ। त्यसपछि नृत्य, त्यसपछि मन्तव्य, गायन। हामीसँग जम्मा जम्मी 5वटा प्रस्तुति बाँकी रहेका छन्। हामी यस कार्यक्रमका अन्तिम अन्तिम चरणमा आइसकेका छौँ।
आउने त केटा म खेल्छु। कोही उभाउन म खेल्छु। आज त आउन बोलाउने।
अहिले हामी चिनो सटासट कार्यक्रम गरिरहेका छौँ। हामीसँग समय एकदमै कम छ, त्यसैले छिटो गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस् हुन्छ, यो हाम्रो सानो कक्षा 10 को तर्फबाट मायाको चिनो स्वरूप हामीले चाहिँ यो चिनो यसै विद्यालयका प्र श्री गुणराज श्रेष्ठ राई श्रेष्ठज्यूलाई हस्तान्तरण गर्ने निर्णय गरेको छ।
Keep clapping all of you. Clap your hands. जोरदार ताली बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। माथि बसिरहनुभएका भाइहरूले पनि ताली बजाइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी यो नि गुणराज श्रेष्ठज्यूलाई नै। त्यस्तै गरी अन्त्यमा हामीले यो उपहार चाहिँ यसै विद्यालयका कार्यालय सहयोगी श्री विनोद कुमार राईज्यूलाई दिने निर्णय गरेको छौँ। श्री प्लिज विनोद दाईलाई अगाडि आएर यो हाम्रो सानो कक्षा 10 को तर्फबाट यो चिनो लिइदिनु हुन हार्दिक अनुरोध गरेँ। अन्त्यमा यो हाम्रो बकेट अफ फ्लावर, यो गमला हामीले गुणराज सरलाई नै हस्तान्तरण गर्ने निर्णय गर्यौँ।
को हान्ने? फुट्यो भने फेरि मेरो मोबाइल हाने केटा के छ? डिस्प्ले गइसक्यो।
हौ। एउटा फुटबल सोचिरहेको चाहिँ सक्छ चाहिँ हेम खिमसरको। ओए उता उता माथि ल्याऊ।
We would like to request all the audience, please keep clapping. ताली खै त ताली, ताली सुक्यो। हेलो। र हाम्रो चिनो सदासाथ कार्यक्रम अन्त्य भएको छ र हामीले सम्पूर्ण दाइ दिदीहरूलाई बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
हस् हुन्छ, अघि भन्न छुटेको कुरा थोरै मैले भन्न चाहेँ। त्यो तल्लो छेउको गिफ्ट चाहिँ हामीले स्पेसल्ली गुणराज श्रेष्ठज्यू, जो हामीलाई सधैँ प्रेरणा हौसला दिइरहनु हुने अनि एउटा दुःखमा पनि हाँसो सिकाउनु हुने सरलाई भनेर हामीले स्पेसल्ली गुणराज श्रेष्ठज्यूलाई नै भनेर दिएका छौँ। र यो गिफ्ट चाहिँ सरको टेबलमा राख्दा उपयुक्त होला भनेर सरलाई नै दिएको छौँ। अर्कोचोटि हामी कुनै समयमा आउँदा सट्ट यो गिफ्ट सर भइरहेको देख्न पाऊँ। हस् हुन्छ, यो सानो हाम्रो गिफ्ट भयो नि, यो यसलाई सधैँ सम्झना, यसले हाम्रो यादहरू तुल्याउनेछ भन्ने यसले मैले ठानेको छु। हस् धन्यवाद। हस् हुन्छ।
धन्यवाद धनु राईलाई। हामीले पूर्व उद्घोष गरे बमोजिम अबको पालो रहेको छ मन्तव्यको र आफ्नो मनको कुरा हामी माझ व्यक्त गर्न हुनको लागि यस मञ्चमा आउँदै हुनुहुन्छ कक्षा 10 मा अध्ययनरत दाई पारुहाङ राई। जोरदार तालीका साथ स्वागत गरौँ दाई पारुहाङ राईलाई। यसपछिको प्रस्तुति रहेको छ नृत्य। नृत्यको लागि वर्ष माया हट्टो बादल भन्ने गीतको बोलमा नृत्य गर्नुहुने सम्पूर्ण कलाकार साथीहरूलाई पनि तयारी अवस्था।
Towards our future, toward our goal, towards our
20 फेरि ब्याक भएर फेरि हाल्दो रहेछ।
So it is not a thing to be sad or to cry.
आफै ब्याक हुन्छ कि sir? धेर भएपछि आफै ब्याक हुँदो रहेछ।
So be happy. Thank you.
मेरो हात गरिसक्यो यार।
Thank you, Paruhang Rai, for your wonderful speech. Your speech such beautiful and wonderful.
र अघि मैले पूर्व उद्घोष गरे बमोजिम अबको प्रस्तुत नृत्यको बोलिरहेको छ वर्ष माया हट्यो बादला। यस गीतमा नाच्नुहुने सम्पूर्ण कलाकार साथीलाई म यस प्राङ्गणमा आमन्त्रण गर्न चाहन्छु।
हेलो, वर्षमा भइदिनु होला।
जोरदार तालीका साथ स्वागत गरौँ।
न त छ्याक्क जोरी पुग्दो रहेछ। म त अस्ति म हेरेको।
नगर्नु ल।
यत्तिकै चाहिँ हुनु पऱ्यो।
के छ हाम्रो खबर? ठिक छ नि होइन? एकदम राम्रो छ। कस्तो रह्यो एक्सपिरियन्स? ठिक छ? ल हुन्छ सर। ल सर। हजुर, के छ हाम्रो? ठिक छ? केही चाहियो भने भन्नु है बादल। ल ठिक छ। बिस्तारै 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 बिस्तारै। ल यो हाम्रो क्लास 10लाई हामीले फेयरवेल गरेर, फेयरवेल भन्दा पनि आगामी एससीको लागि बेस्ट अफ लक प्रोग्राम। हाम्रो भान्सेहरू क्लास 9का होनहार स्टुडेन्टहरू।
जेनिस जेनिस जेनिस, ओइ जेनिस, म पस्काइदिन्छु।
रोशन गइहाल्नु गइहाल्नु, तपाईँले गइहाल्नु न, अगाडि बढिहाल्नु न अगाडि। जेनिस तपाईँ बस्नु, तपाईँ बस्नु, तपाईँ बस्नु। रोशनजी लु दर समात्नु है। डेभिड बस्नु, डेभिड बस्नु, खाना बस्नु। हजुर हो नि, हो। ल ठिक छ।
जेनिस।
उता दिइहाल्नु न यहाँबाट।
आयो।
होइन जसले आए पनि भयो।
यीबाट।
उडेर
टलक्कै टल्कियो।
ताली खोइ त।
ऊबाट हौ हौ, हबाट लगाउँदा नि हुन्छ, ऊबाट लगाउँदा नि हुन्छ। ए यता पाइसकेको छ ल।
पुगी सत्रमा लागे म चञ्चल भो मन, किन मेरो चञ्चल भो मन, चञ्चल भो मन, मेरो चञ्चल भो मन।
रबाट।
रातो लाली के राम्रो स्वाको कान्छीको ओठैमा, ओठैमा चाहिँ रिबन लाउँछौ।
के भन्नुहुन्छ?
रातो लाली 1 2 3। रातो लाली के राम्रो स्वाको कान्छीको ओठैमा।
मबाट भइहाल्यो त उतापट्टि। मबाट।
हाम्रो केटा फेरि जानु पर्यो कि केटा? ओ कान्छा भाइ, कान्छा भाइ, ओ कान्छा।
कान्छा भाइ, हाम्रो चाहिँ फेरि जानु पर्यो के। कान्छा भाइले एउटा गीत निकाल्छ नि, त्यसमा थप्नु थियो क्या।
ल सोच मैले सोच हाल्छ, हात उठाउँदै थालिहाल्यो।
मान्छे नै देखिँदैन।
दाइ मलाई थाहा छैन।
ए, ल ल ल, ठिक छ।
सँगै डुलेको हो किन होला, दाइ मलाई थाहा छैन, दाइ मलाई थाहा छैन।
ए केटा गीत गाउन म छु त अलिअलि सपोर्ट गर्ने। तिमी
रिपिट भयो, रिपिट भयो।
अघि नै भइसक्यो यो अघि। 2
न न न न न।
गाइसकेको त अनि।
गाउनु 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 न गाउनु।
ल गीत
छिटो गाउनु न, गाउनु।
नौ नौ महिना कोखमा राखी तिमीले।
सब केटा स्ट्रेट।
म गाउन
यहाँ टिम पुगेन छ क्या अलिक।
उनीहरू मात्रै अरे।
आज फर्स्ट हो।